कल्पना गरौँ एउटा यस्तो समाज जहाँ कुनै नयाँ फिल्म रिलिज हुँदा मानिसहरू आफ्नो प्रिय अभिनेताको ठूलो पोस्टरमा दूध चढाउँछन्, फूलमाला लगाउँछन् अनि खै भनौँ न एउटा मन्दिरमा पुगे जसरी नै पूजा गर्छन्।
सुन्दा त यो कुनै अचम्मको अन्धभक्ति जस्तो लाग्न सक्छ।
हो, त्यही त। तर केही वर्षपछि तिनै फ्यानहरू सडकमा उत्रिन्छन्, एउटा राजनीतिक सङ्गठन खडा गर्छन् र सिङ्गो राज्यको सत्ता पल्टाउने दाबीसहित चुनावमा होमिन्छन्। यो कुनै सिनेमाको काल्पनिक कथा भने होइन।
एकदम, यो त दक्षिण भारतको यथार्थ हो।
हो नि। र आज हामी हाम्रा विभिन्न स्रोत सामग्रीहरू, लेखहरू र राजनीतिक घटनाक्रमका विश्लेषणहरूलाई सँगै राखेर एउटा यस्तै रोमाञ्चक यात्राको गहिरो विमर्श गर्दैछौँ। आजको हाम्रो विषय हो खासमा कसरी दक्षिण भारतीय सिनेमाका मास हिरो विजय थलापथी करोडौं जनताको राजनीतिक आशाको केन्द्रबिन्दु बन्न पुगे। ल, यसलाई विस्तृत रूपमा बुझौँ।
पक्कै पनि।
मतलब हाम्रो उद्देश्य भनेको एउटा अभिनेताको जीवनी पढ्नु मात्र होइन क्या, बरु एउटा व्यक्ति कसरी राजनीतिक मसीहा बन्छ र यो प्रवृत्तिले नेपाल लगायत समग्र दक्षिण एसियाको बदलिदो राजनीतिक मनोविज्ञानलाई कसरी देखाउँछ भन्ने कुराको गहिराईमा पुग्नु हो।
यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, यो विशुद्ध रूपमा एन्टी इस्टाब्लिसमेन्ट अर्थात् संस्थापन विरोधी मनोविज्ञानको कथा हो।
भनेको पुराना दलहरूप्रतिको वितृष्णा।
ठ्याक्कै। जब जनता परम्परागत दलहरू, ती लामा लामा भाषण र वर्षौंदेखिको एउटै राजनैतिक संरचनाबाट पूर्ण रूपमा निराश हुन्छन् नि, तब उनीहरूले एउटा आउटसाइडर वा बाहिरी व्यक्ति खोज्न थाल्छन्।
ए, त्यस्तो व्यक्ति जसले प्रणालीलाई चुनौती दिन सकोस्।
हो, र दक्षिण भारतमा त्यो व्यक्ति प्राय सिनेमाको पर्दाबाट आउँछ। हाम्रा स्रोतहरूले स्पष्ट पारेका छन् कि विजयको राजनीतिक पार्टी, जसलाई तमिलगा वेत्री कलगम भनिन्छ, त्यसको उदय केवल एउटा रातारात भएको निर्णय होइन।
भनेपछि यो लामो समयदेखिको तयारी थियो।
एकदमै। यो त दशकौंदेखि हुर्किरहेको जनताको आक्रोश र पर्दामा देखिएको न्यायप्रतिको विश्वासको एउटा सङ्गम हो।
त्यसो भए कथाको सुरुवाततिर जाउँ न। हाम्रा स्रोतहरूले एउटा निकै रोचक तथ्य खुलाएका छन्। हामीलाई लाग्न सक्छ ठूलो निर्देशक बुबा र गायिका आमाको छोरा भएपछि त विजयलाई फिल्ममा आउन र स्टार बन्न कुनै गाह्रो भएन होला।
धेरैलाई त्यस्तै लाग्छ, नेपोटिजम वा परिवारवादकै उत्पादन हुन् कि जस्तो।
त्यही त। तर स्रोतका अनुसार उनको सुरुवाती दिनहरू त एकदमै फरक र सङ्घर्षपूर्ण थिए रे। खासमा त्यो स्टारडमभित्र लुकेको वास्तविकता चाहिँ के थियो नि?
बाहिरबाट हेर्दा फिल्म परिवारको पृष्ठभूमि निकै चम्किलो देखिन्छ नि, होइन र? तर भित्रको कथा फरक छ। बाल्यकालमा विजय एकदमै शान्त र के अरे अलिकति अन्तर्मुखी स्वभावका थिए।
ए, बाहिर नखुल्ने खालका।
हो। अझ रोचक कुरा त के भने जब उनले मुख्य अभिनेताको रूपमा काम गर्न थाले नि, उनको अनुहार, उनको पातलो शरीर र अभिनय शैलीलाई लिएर निकै आलोचना भयो।
साँच्चै हिरो जस्तो देखिएन भनेर?
त्यही त, उनलाई परम्परागत हिरो जस्तो नदेखिने भनेर सञ्चार माध्यम र दर्शक दुवैले जिस्क्याए। सुरुवाती थुप्रै फिल्महरू त नराम्ररी फ्लप नै भए।
ओहो। अनि उनले त्यो कुरालाई कसरी ह्यान्डल गरे त?
उनले त्यही कमजोरीलाई आफ्नो शक्ति बनाए क्या। उनले आफ्नो नृत्य, फाइटिङ र संवाद बोल्ने आफ्नै एउटा छुट्टै क्याजुअल शैली विकास गरे। उनले आफूलाई पर्फेक्ट हिरोको रूपमा होइन, हामी जस्तै साधारण मान्छेको रूपमा पर्दामा उतारे।
भनेपछि दर्शकले कनेक्ट गर्न सके।
एकदम। त्यही निरन्तरको मेहनत र आफूलाई बदल्ने प्रक्रियाले नै उनलाई 1990को दशकको अन्त्यतिर एउटा सफल अभिनेता बनायो।
तर यहाँनिर मलाई एउटा कुराले सधैँ अचम्ममा पार्छ है। उनले प्राय गरिब, मध्यमवर्गीय युवा वा अन्याय विरुद्ध एक्लै लड्ने पात्रको भूमिका निभाए, होइन त?
हो, प्राय मास हिरोको भूमिका त्यस्तै हुन्छ।
अनि मेरो मनमा उठ्ने प्रश्न के हो भने, के एउटा अभिनेताले पर्दामा गरिबको अभिनय गर्दैमा वा दुई चारजना भिलनलाई पिट्दैमा जनताले साँच्चै नै उनलाई आफ्नो नेता मान्न थाल्छन् र?
यो सुन्दा अलि अचम्म लाग्छ, तर
मतलब यो त एउटा साधारण मानिसले सुपर हिरोको लुगा लगाउँदैमा साँच्चै उड्न सक्छु भनेर विश्वास दिलाए जस्तै भएन र? दर्शक त यति धेरै सचेत हुन्छन् नि, उनीहरूलाई त थाहा छ त्यो सबै स्क्रिप्टेड हो भनेर।
सुन्दा ठ्याक्कै त्यस्तै लाग्छ। तर दक्षिण भारतको यो मास हिरो संस्कृतिलाई हामीले सामान्य मनोरञ्जनको चस्माबाट मात्र हेरेर बुझ्न सक्दैनौँ। त्यहाँको समाजमा हिरो भनेको नाच्ने र गाउने व्यक्ति मात्र होइन।
अनि अरू के हो त?
ऊ त जनताको दबिएको आवाजको प्रतिनिधि हो। मानिसहरू जब हलमा जान्छन् नि, उनीहरू केवल फिल्म हेर्न जाँदैनन्, उनीहरू आफ्नो दैनिक जीवनको फ्रस्ट्रेसन पोख्न जान्छन्।
ए, रिस पोख्ने माध्यम जस्तो।
हो नि, जब हिरोले भ्रष्ट प्रहरी वा जाली नेतालाई स्क्रिनमा चुनौती दिन्छ, दर्शकले त्यो हिरोमा आफूलाई देख्छन्। विजयका फिल्महरू जस्तै गिल्ली, थुप्पाकी, मास्टर र विशेष गरी मर्सललाई हेरौँ न।
मर्सल, त्यो त निकै विवादित पनि भएको थियो, होइन?
एकदमै। मर्सलमा उनले स्वास्थ्य सेवामा रहेको चरम व्यापारीकरण र सरकारको कर प्रणाली अर्थात् जीएसटीमाथि कडा संवाद बोलेका थिए।
हो, त्यो जीएसटीको सलबागले त पुरै भारतभरि नै तहल्का मचाएको थियो नि। स्रोतहरूले पनि त्यसलाई एउटा ठूलो टर्निङ पोइन्ट मानेका छन्। एउटा फिल्मको डायलग कसरी राष्ट्रिय राजनीतिको मुद्दा बन्यो?
किनकि त्यो केवल एउटा डायलग थिएन क्या, त्यो आम मानिसको दिनहुँको भोगाई थियो। जब विजयले पर्दामा उभिएर सिङ्गापुरले कम कर लिएर पनि जनतालाई निशुल्क स्वास्थ्य सेवा दिन्छ, तर हाम्रो सरकारले यति धेरै कर लिएर पनि सरकारी अस्पतालको हालत किन यस्तो छ भनेर प्रश्न गरे नि।
अनि सत्तारूढ दलहरू आत्तिए होलान्?
आत्तिए मात्रै होइन, उनीहरूले त्यो दृश्य फिल्मबाट हटाउन दबावै दिए र त्यही बिन्दुबाट एउटा ठूलो मनोवैज्ञानिक परिवर्तन भयो।
कस्तो परिवर्तन?
राजनीतिक दलहरूले नै उनलाई एउटा अभिनेताबाट खतराका रूपमा हेर्न थालेपछि जनताले पनि उनलाई मनोरञ्जनकर्ता मात्र नभई सामाजिक सन्देश दिने र व्यवस्थाले प्रश्न गर्न सक्ने एक सम्भावित नेताको रूपमा स्वीकार गरे।
वाउ! सिनेमाको त्यो सुपर हिरोको लुगा बिस्तारै वास्तविकताको राजनीतिक हतियार बन्न पुग्यो भनौँ न।
हो, ठ्याक्कै।
यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो बन्छ है, किनकि यो लोकप्रियता केवल फिल्म हलभित्र मात्रै सीमित रहेन। हाम्रा स्रोत सामग्रीहरूले विजयका हजारौं फ्यान क्लबहरूको चर्चा गरेका छन्। यी फ्यान क्लबहरू त वर्षौंदेखि सञ्चालनमा थिए नि। मलाई अचम्म लागेको कुरा के हो भने फिल्म हेरेर सिट्ठी बजाउने युवाहरू कसरी अचानक एउटा सङ्गठित राजनीतिक फौजमा परिणत हुन सक्छन्? यसको भित्री संयन्त्र वा मेकानिजम कसरी काम गर्छ?
यसको संयन्त्र बुझ्न तमिलनाडुको लामो राजनीतिक इतिहासलाई नै हेर्नुपर्छ। त्यहाँका फ्यान क्लबहरू, जसलाई मक्कल इयक्कम अर्थात् जनआन्दोलन भनिन्छ नि, ती फ्यान क्लबहरू हाम्रोतिरको जस्तो फेसबुकमा ग्रुप बनाएर बस्ने खालका मात्र हुँदैनन्।
ए, भनेपछि ग्राउन्डमै काम गर्छन्।
एकदम। उनीहरूको गाउँ गाउँमा, वडा वडामा कमिटी हुन्छ, त्यहाँ अध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ। उनीहरूले वर्षौंदेखि सङ्गठित रूपमा रक्तदान गर्ने, विपदको बेला खाद्यान्न वितरण गर्ने, गरिब विद्यार्थीलाई छात्रवृत्ति दिने जस्ता काम गर्छन्।
साँच्ची?
हो नि। कतिपय अवस्थामा त स्थानीय स्तरका सानातिनो विवादहरू नै सुल्झाउने काम गरिरहेका हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा ती फ्यान क्लबहरूले राज्यले गर्नुपर्ने कल्याणकारी कामहरू आफ्नै स्तरमा गरिरहेका हुन्छन्।
भनेपछि त्यो त प्रकारान्तरले एउटा स्याडो गभर्नमेन्ट वा छाया सरकार चलाए जस्तै भयो नि।
हो, बिल्कुलै।
जब मानिसहरूले राज्यबाट पाउने सेवा एउटा अभिनेताको फ्यान क्लबबाट पाउँछन्, तब राजनीतिको जग त त्यहीँ बस्ने भयो।
ठ्याक्कै। तमिलनाडुमा एमजी रामचन्द्रन अर्थात् एमजीआर र जयललिता जस्ता हस्तीहरूले यही बाटो अपनाएका थिए।
उहाँहरू पनि त पहिला मेगास्टार नै हुनुहुन्थ्यो नि।
हो नि, मेगास्टार हुनुहुन्थ्यो र पछि मुख्यमन्त्री बन्नुभयो। विजयले पनि त्यही मोडल पछ्याए। फ्यान क्लबको सञ्जाललाई बिस्तारै बलियो बनाउँदै लगे र अन्त्यत सन् 2024मा आफ्नो राजनीतिक पार्टी तमिलनाडु विजय पार्टीको घोषणा गरे।
अनि उनीहरूको एजेन्डा चाहिँ के छ नि?
उनले शिक्षा, युवा रोजगार, भ्रष्टाचार नियन्त्रण र सामाजिक न्यायलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। तर यसमा सबैभन्दा बलियो पक्ष भनेको उनको लो प्रोफाइल शैली हो।
लो प्रोफाइल मतलब धेरै नबोल्ने।
हो, उनले कहिले पनि अनावश्यक विवाद वा मिडियाबाजी गरेनन्।
हो, स्रोतहरूले पनि यो कुरालाई निकै महत्त्व दिएका छन्। उनी वर्षौंसम्म विवादबाट टाढा रहे, तर प्रत्यक्ष राजनीतिमा नआउँदै पनि उनले विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू राख्थे, होइन र?
हो, टपरहरूलाई ल्याएर सम्मान गर्थे।
अनि उनीहरूलाई पढ्न, सोच्न र पैसा लिएर भोट नदिन आग्रह गर्थे। यसले त युवाहरूमाझ यो मान्छे अरू नेताभन्दा फरक छ, यसलाई साँच्चै समाजको चिन्ता छ भन्ने सन्देश गयो होला नि।
त्यसले एकदमै गहिरो मनोवैज्ञानिक प्रभाव पार्छ नि। जब एउटा स्थापित र करोडौं कमाइरहेको मान्छेले एकदमै शान्त र शालीन भएर विद्यार्थीहरूसँग कुरा गर्छ, त्यसले एउटा सेभियर अर्थात् रक्षकको छवि निर्माण गर्छ।
एउटा मसिहा जस्तै।
दक्षिण भारतमा स्टारहरूप्रति जनताको जुन गहिरो भावनात्मक र सांस्कृतिक लगाव छ नि, त्यो स्तरको अन्धभक्तिलाई राजनीतिक भोटमा परिणत गर्न गाह्रो हुँदैन, यदि त्यसलाई सही दिशा दिन सकियो भने।
भावना र आशाले नै त्यहाँको राजनीतिलाई निर्देशित गरिरहेको हुन्छ।
यदि हामीले यो असन्तोष, यो भावना र नयाँ विकल्पको खोजीलाई अलिकति फराकिलो नजरले हेर्ने हो भने नि, मलाई त सिधै हाम्रो आफ्नै समाज, विशेष गरी काठमाडौँ र समग्र नेपालको बदलिन्दो राजनीतिक परिदृश्यको याद आउँछ।
यो एकदमै महत्त्वपूर्ण कोण हो। यदि हामीले यसलाई फराकिलो चित्रसँग जोडेर हेर्ने हो भने हामीले विजयको यो उदय र नेपालका नयाँ पुस्ताका नेताहरूको उदयबीच अचम्मको मनोवैज्ञानिक समानता पाउँछौँ।
जस्तै बालेन शाह वा रवि लामिछाने।
हो, हुन त विजय अहिले मुख्यमन्त्री बनिसकेका छैनन् र नेपालमा पनि बालेन शाह वा रवि लामिछाने प्रधानमन्त्री बनिसकेका छैनन्, तर यी सबैको उदयको पछाडि एउटै एन्टी इस्ट्याब्लिसमेन्ट मनोविज्ञानले काम गरेको छ।
भनेको त्यही पुरानो प्रणालीप्रतिको रिस।
एकदम। युवा पुस्ताले यी अनुहारहरूमा भविष्यका परिवर्तनकारी नेताको प्रतिबिम्ब देखेका छन्।
स्रोतहरूका अनुसार यसका आधारहरू पनि निकै प्रष्ट छन् नि। पहिलो त परम्परागत दल र पुराना नेताहरूले दशकौंसम्म एउटै कुरा दोहोर्याएर सृजना गरेको चरम निराशा।
हो, जनता वाक्क भइसकेका छन्।
अनि अर्को कुरा, आजको युवा मनोविज्ञानले लामा लामा सिद्धान्तका भाषणभन्दा पनि तत्काल परिणाम वा एक्सन खोज्छ। काठमाडौँ महानगरमा बालेन शाहको उदयलाई नै हेरौँ न। उनी ऱ्याप गायन र इन्जिनियरिङको पृष्ठभूमिबाट आए। वा रवि लामिछानेलाई हेरौँ, जो सञ्चारकर्म र टेलिभिजनको पर्दाबाट सिधै राजनीतिमा आएर छोटो समयमै उदाए। यी सबैको पछाडि पर्दा वा मिडियामा स्थापित भएको यो सिस्टमलाई चुनौती दिने छविले कसरी काम गर्छ होला?
यसको पछाडि एउटा के भन्छ त्यसलाई, प्यारासोसियल रिलेसनसिप, अर्थात् एकतर्फी तर गहिरो भावनात्मक सम्बन्धले काम गर्छ।
प्यारासोसियल रिलेसनसिप, अलिकति प्रष्ट पारिदिनुहोस् न।
जस्तै जब जनताले टेलिभिजनको पर्दामा कसैले नेताहरूलाई कडा प्रश्न सोधेको देख्छन् वा गीत र सिनेमाको माध्यमबाट भ्रष्ट व्यवस्थालाई चुनौती दिएको सुन्छन्, उनीहरूलाई लाग्छ कि यो व्यक्तिले मेरो मनको कुरा बोलिरहेको छ।
ए, आफन्त जस्तै महसुस हुने भयो।
हो नि, परम्परागत राजनीतिज्ञहरू जनताको पहुँचभन्दा धेरै टाढा सुरक्षा घेराभित्र हुन्छन्, तर मिडिया वा सिनेमाको व्यक्ति त हरेक दिन जनताको बैठकको ठाउँमा मोबाइल स्क्रिनमा पुगिरहेको हुन्छ नि त।
एकदम सही कुरा।
जसले गर्दा पुराना दलहरूको काम गराइबाट वाक्क भएका जनतालाई त्यस्तो बाहिरी अनुहार अचानक एउटा सफा विकल्प जस्तो लाग्न थाल्छ। विजयको हकमा फिल्मले त्यो क्लिन स्लेटको काम गर्यो। नेपालका नयाँ नेताहरूको हकमा मिडिया वा स्वतन्त्र अभियानले उनीहरू सिस्टम भट्काउने आशाको प्रतीक बने।
यो सुन्दा त एकदमै क्रान्तिकारी र राम्रो लाग्छ, तर यहाँ म अलिकति कडा प्रश्न सोध्न चाहन्छु है।
पक्कै, भन्नुहोस् न।
के फिल्ममा 2 घण्टामा डनलाई हराएर न्याय दिलाउनु वा टिभीमा कडा प्रश्न सोध्नु र वास्तविक राजनीतिमा बसेर नीति निर्माण गर्नु एउटै कुरा हो त?
पक्कै होइन।
मलाई त लाग्छ यो त सिनेमाको स्क्रिप्ट पढेर आगो लागेको भान्सामा खाना पकाउनु जत्तिकै फरक र खतरनाक कुरा हो। सिनेमामा भिलेनलाई एक मुक्का हानेपछि समस्या समाधान हुन्छ, तर वास्तविक राजनीतिमा एउटा सानो नीति परिवर्तन गर्न दशकौं लाग्न सक्छ। के लोकप्रियताको भरमा मात्रै यति ठूलो जटिल राज्य संयन्त्र चलाउन सम्भव छ?
यो निकै गम्भीर र तार्किक प्रश्न हो। हाम्रा स्रोत सामग्रीले पनि विजयको अगाडि रहेका विशाल चुनौतीहरूलाई लुकाएका छैनन् है। तपाईँले भनेको आगो लागेको भान्साको उदाहरण त एकदमै सान्दर्भिक छ।
किनभने वास्तविकता त धेरै गाह्रो छ नि।
एकदम, किनकि तमिलनाडुको राजनीति भनेको त दशकौंदेखि जरा गाडेर बसेका डिएमके र एआइडिएमके जस्ता शक्तिशाली द्रविड दलहरूको अखडा हो। त्यहाँ जातीय समीकरण, क्षेत्रीय राजनीतिको गहिरो जरा र अकुत आर्थिक शक्ति जस्ता ठूला पर्खालहरू छन्।
त्यो तोड्न सजिलो छैन।
आलोचकहरूले स्पष्ट भनेका छन् कि लोकप्रिय अभिनेता हुनु र प्रशासनिक संयन्त्र वा अर्थतन्त्रको जटिलता बुझ्नु पूर्ण रूपमा फरक कुरा हो। फिल्ममा हिरोले एक्लै सबै कुरा गर्न सक्छ, तर राजनीतिमा गठबन्धन, सम्झौता र नीतिगत लडाईँ हुन्छ, जुन निकै ढिलो र झन्झटिलो हुन्छ।
र रोचक कुरा के छ भने नि, यो आलोचना त नेपालका नयाँ अनुहारहरूमाथि पनि उत्तिकै लाग्ने गरेको छ। पुराना दलका नेताहरूले सधैँ भन्ने गर्छन् नि, उनीहरूसँग अनुभव छैन, प्रशासनिक ज्ञान छैन।
हो, भिड जम्मा गर्नु र देश चलाउनु फरक कुरा हो भन्छन्।
त्यही त।
तर हामीले यसको अर्को पाटो अर्थात् समर्थकहरूको तर्क पनि सुन्नुपर्छ नि।
उनीहरू के भन्छन् त?
उनीहरू भन्छन्, अनुभवका नाममा पुरानै मानिसहरूलाई दशकौं दोहोर्याउँदा पनि खै त देश अघि बढेको?
कुरा त ठिकै हो।
अस्पताल, स्कुल र बाटोको हालत उस्तै छ भने त्यो प्रशासनिक अनुभवको के काम? बरु अनुभव नभए पनि नयाँ सोच भएको, भ्रष्टाचार नगर्ने र नियत सफा भएको मान्छेलाई किन मौका नदिने?
भनेपछि त्यही मनोविज्ञानमा विजयले पनि खेलिरहेका छन्।
हो, उनको पार्टीले अहिले आक्रामक भाषण गर्नुको सट्टा निकै संयमित र प्रतीकात्मक भाषा प्रयोग गरिरहेको छ। उनीहरू सबै वर्ग र तब्कालाई समेट्ने प्रयासमा छन्।
तर सङ्गठन नभई त चुनाव जित्न गाह्रो होला नि।
एकदमै। राजनीति भनेको एक दिनको चुनाव मात्र होइन नि त। यो त गाउँ गाउँसम्म पुगेर आफ्ना कार्यकर्तालाई प्रशिक्षित गरेर लामो समयसम्म टिक्ने सङ्गठन निर्माण गर्ने अत्यन्तै जटिल प्रक्रिया हो। विजयले त्यो दिगो सङ्गठन कसरी बनाउँछन् भन्ने कुराले नै उनको राजनीतिक भविष्य तय गर्नेछ।
त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा यसको अर्थ के हो त? आजको यो विस्तृत स्रोत सामग्री र विश्लेषणबाट हामीले के निष्कर्ष निकाल्ने त?
खै, मलाई लाग्छ यो एउटा ठूलो संक्रमणकालीन अवस्था हो।
सरसर्ती हेर्दा विजय थलापथीको यो यात्रा केवल एउटा सफल अभिनेताको जीवनी त हुँदै होइन, यो त दक्षिण भारतीय समाज र अझ भनौँ समग्र दक्षिण एसियाकै युवाहरूको बदलिदो असन्तोष, परिवर्तनको तीव्र चाहना र नयाँ नेतृत्वको खोजीको एउटा ज्वलन्त कथा हो जस्तो लाग्छ मलाई।
एकदम सही भन्नुभयो। पुराना दलहरूले डेलिभरी दिन नसकेर जनताको विश्वास गुमाउँदै गर्दा अनुभवको सट्टा नयाँ सोच, सफा छवि र तत्काल केही गरिहाल्ने जोसलाई मौका दिनुपर्छ भन्ने नयाँ मान्यता स्थापित हुँदैछ।
हो नि, पर्दाको हिरो वास्तविक जीवनको मसिया बन्न खोज्ने यो यात्रा र यसले ल्याउने राजनीतिक भूकम्प साँच्ची नै नजिकबाट निहाल्नुपर्ने विषय हो।
पक्कै पनि।
तर आजको यो विमर्श अन्त्य गर्नु अघि म एउटा यस्तो गहिरो प्रश्न छाड्न चाहन्छु जसले हामी सबैलाई एकछिन रोकेर सोच्न बाध्य बनाउनेछ।
के होला त्यो?
जब जनताले परम्परागत राजनीति र व्यवस्थाहरूबाट पूर्ण रूपमा वाक्क भएर एउटा मास हिरो वा बाहिरी व्यक्तिलाई आफ्नो अन्तिम आशा मान्छन् र यदि कुनै कारणवश त्यो हिरो पनि वास्तविक राजनीतिको यही पुरानो दलदलमा फसेर असफल भयो भने के होला?
उफ, त्यो त झन डरलाग्दो कुरा हो।
त्यही त, के त्यसले जनताको बाँकी रहेको थोरै लोकतन्त्रप्रतिको विश्वासलाई पनि सधैँका लागि मारिदिने जोखिम हुँदैन र? के हरेक पटक संरचना र व्यवस्था सुधार्नुको सट्टा एउटा जादुई हिरो खोज्ने हाम्रो यो सामूहिक मनोविज्ञान नै हाम्रो राजनीतिको सबैभन्दा ठूलो र खतरनाक कमजोरी त होइन?
निकै गम्भीर प्रश्न।
यही गम्भीर विचारका साथ आजको यो विमर्श हामी यहीँ अन्त्य गर्छौं। अर्को पटक यस्तै अर्को रोचक विषयको गहिराईमा पुग्ने नै छौं। सुन्दै गर्नुहोला।